पार्टीले खटायो, आएँ, मुलुकभरि गएको थिएँ, त्यही हिसाबले यहाँ पनि आएँ। यो ठाउँ हेरेपछि त मलाई त यो ठाउँ एउटा कस्तो चाहिँ यसलाई के भन्ने, यसलाई नियति भन्ने कि यसलाई चाहिँ एक प्रकारको चाहिँ नि सम्भाव्यता र चाहिँ नि रियालिटी भनौँ न, यथार्थको बिचको यो खाडल हेर्दाखेरि म त छक्क। यत्रो फेरि यो ठाउँ कुनै त्यस्तो चाहिँ एकदमै टाढा विकट पनि होइन, होइन। यहाँ चाहिँ विभिन्न रूपबाट राजनीतिक रूपमा जोडिएका मान्छेहरू पनि पटक पटक पदमा गएको स्थिति छ। आज मलाई त कुनै बेलामा यदि त्यो बेलामा जुन बेलामा म आजभन्दा 32 वर्ष अगाडि यो ठाउँ ठाउँमा पूर्वदेखि पश्चिम महाकालीसम्म हरेकचोटि नयाँ उद्योग ग्राम, नयाँ उद्योग खोल्ने, त्यसका लागि सबै बन्दोबस्त गर्नुको सट्टा एउटा सेन्टरमा एउटा यस्तो किसिमको औद्योगिक क्षेत्र खोलौँ कि त्यहीँनिर त्यहाँ धेरै कुराहरू हटाउँ र त्यो एउटा चाहिँ विश्व स्तरको होस् भन्ने एउटा सोच लिएर जग्गा खोज्दा बेलामा मलाई कसैले यहाँ पुऱ्याइदिएको भए सायद त्यो उद्योग ग्राम यहीँ खुल्थ्यो होला। हर दृष्टिकोणबाट त्यस्तो किसिमको म यहाँनिर वातावरण पाउँछु, होइन। भारतको त्यत्रो ठुलो बजार, 1.25 अरबको बजार छेउमै छ, होइन। बाटो घाटो पानी सबै कुरा छन्। अब जहाँसम्म चाहिँ नि आपसी विवादका कुराहरू छन् त्यो त आफूले मिलाउने हो नि। राजनीति भने के को लागि? हेर्नुहोस्, म त्यसको लागि म दुईटा कुरा मात्र राख्न चाहन्छु। एउटा व्यक्तिले एउटा व्यक्तिगत साधन र स्रोतको आधारमा ल्याउन सक्ने परिवर्तन भनेको सीमित हुन्छ। बिनोद चौधरीले एउटा उद्योग ग्राम नवलपरासीको चाहिँ दुमकौलीमा खोल्न सक्ला, एउटा साँचो धाम खोल्न सक्ला, होइन। तर त्यही बिनोद चौधरीको पछाडि राज्यको शक्ति लाग्यो भने प्रत्येक जिल्लामा उद्योग ग्राम खोल्न सक्छ। यही फरक हो। एउटा दूरदृष्टिको साथसाथमा राज्यको शक्तिलाई हामीले जोड्न सक्यौँ भने र राजनीतिको प्लेटफर्ममा उभिएर म राजनीति भनेको मेरो बाटो मात्र हो, त्यो मेरो साधन मात्र हो, मेरो गन्तव्य होइन। म पावरमा पुग्ने भनेको एउटा चेन्जको लागि हो, एउटा परिवर्तनको लागि हो। जुन अनुहारहरूले मलाई पत्याउँछन्, जुन अनुहारहरूले मतिर हेर्छन् र केही न केही कुनै लेनदेन नभइकन पनि यसले केही गर्छ कि भन्ने चाहिँ नि एउटा भनौँ न भित्रको एउटा अन्तर्मनको आवाजलाई सुनेर जसले साथ दिन्छन् बिना कुनै कन्डिसन, बिना कुनै शर्त, उनीहरूको त्यो अन्तर्मनको आवाजलाई सम्मान गर्ने हो। मैले मेरो बुझाइ कसरी कि उहाँलाई भन्नु आज पनि हिजो 2 नम्बरको क्षेत्रमा चाहिँ नि हाम्रो नवलपरासी यो के अरे म चाहिँ उहाँले अब त जिल्ला पनि फरक भइसक्यो, होइन। हालाकि प्रत्यक्ष रूपले भन्ने हो भने उहाँ पूर्व चाहिँ नि यहाँको अत्यन्तै सफल जिल्ला सभापति हुँदाहुँदै पनि अब जिल्ला नै फरक भइसक्यो। तर उहाँको मैले जुन किसिमको फलोवर, जुन किसिमबाट मानिसहरूले उनलाई गर्ने सम्मान जुन किसिम देखेँ म छक्क परेँ। मैले त पहिला पनि धेरै ठाउँमा घुमेको छु, नघुमे होइन उहाँले। र त्यसमाथि पनि म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यहाँ ल्याइदिनु भयो, यो ठाउँ देखाइदिनु भयो, यहाँहरूसँग भेट्ने मौका दिनुभयो। र त्यसमाथि पनि उहाँले चाहिँ नि अत्यन्तै चाहिँ नि स्नेहका साथ मेरा लागि जे जति चाहिँ नि उदार शब्दहरू पस्किनु भयो, म चाहिँ नि सायद म त्यसको काबिल छैन होला, तैपनि उहाँले माया स्नेह गर्नुहुन्छ। त म के भन्न चाहन्छु भन्नुहोला भने कि यो अहिले पनि फेरि पनि चाहे त्यो केराको कुरा गरौँ हामी, चाहे त्यो उखुको कुरा गरौँ हामी, चाहे त्यो चिनीको कुरा गरौँ, दुनियाँमा यस्ता कुनै समस्या छैनन् जसको समाधान नहोस् के, होइन। म यतातिर यहाँ आउने क्रममा म चाहिँ यसो अलिकति पढ्दै थिएँ, उहाँसँग पनि कुरा गर्दै थिएँ कि छिमेकको चाहिँ नि कृषि उत्पादले गर्दाखेरि यहाँका हाम्रा किसानको कृषि उत्पाद चाहिँ नि कृषिका चाहिँ नि कृषिजन्य वस्तुहरू बजारमा प्रतिस्पर्धा गर्न सक्दैन, उसले त्यो छोड्न बाध्य हुन्छ। यो एउटा राष्ट्रिय समस्या हो। इन्डियाको सामान 30% हामीले हिसाब गरेका छौँ, यो हाम्रो गरी खानेको जुन उहाँले कुरा गर्नुभयो बताउला, हाम्रो इन्डियाको चाहिँ नि कृषिको उत्पादनसँग नेपालको उत्पादन लगभग 30% बढ्ता महँगो पर्छ, होइन। त्यसैको लागि सरकारले त्यसलाई चाहिँ नि त्यसको सेम लेभलमा पुग्ने गरिकन त्यो बन्दोबस्त मिलाउनको लागि नै यो सपोर्ट प्राइसिङको सिस्टम ल्याएको हो। सब्सिडी दिन लाज मान्नुपर्ने छैन, होइन। यदि हामीभन्दा उतातिरकोले 20 गुणा बढ्ता ठुलो तादादमा बनाउँछ, खाद्य चाहिँ नि फ्री पाउँछ, घर घरसम्म चाहिँ नि एकदम चाहिँ एकदम पम्प जडित चाहिँ पानी पुर्याइदिएका छन् भने उनीहरूको सस्तो हुनु त स्वाभाविक हो नि। कि त त्यो किसिमको बन्दोबस्त मिलाइदिन सक्नु पर्यो, कि नभए भने त्यो उत्पादनलाई थाम्नका लागि जापान जस्तो मुलुकले चामलको उत्पादनलाई जीवित राख्नलाई कुनै आवश्यकता छैन नि जापानलाई। त्यहाँ राइसको प्रडक्सनलाई त्यो उनीहरूको हाम्रो ट्रेडिसन हो, हाम्रा फार्मरहरूलाई मर्न दिनु हुँदैन भनेर उनीहरूले तपाईँ नेटमा गएर हेरे हुन्छ भाइहरूले, त्यहाँदेखि उनीहरूले चाहिँ नि दिएको जुन किसिमले कसरी उनीहरूले प्रोटेक्ट गरेर राखेको छ होइन। अब यो लामो कुरा छ, म जान चाहन्न। सबै मुलुकले आफ्नो वस्तु, आफ्नो देशको कृषकलाई, आफ्ना देशका चाहिँ जेनदार चाहिँ विभिन्न विधाका मान्छेलाई, उद्यमीलाई, व्यवसायीलाई प्रोत्साहन गर्छन्, संरक्षण गर्छन्। त्यो हाम्रो ड्युटी हो। त्यो गरेर त्यसलाई त्यसको उत्पाद बढाउँछन्, त्यो मान्छेलाई अगाडि बढाउँछन्। र त्यसैको लागि त्यो सरकार भनेको के हो भन्नु होला भने एउटा राजनीतिबाट जन्मिने बाई प्रडक्ट हो। हामीले जस्ता नेता जन्माउँछौँ त्यस्तै सरकार पाउँछौँ, सिधा कुरा त्यो हो।
अँ, एकदम।
त्यसैले अब हामीले मेरो चाहिँ नि के आग्रह छ भन्नु होला भने म त अब यो ठाउँमा आएँ है, अब मैले यी सबै कुराहरू मैले हेर्ने पनि मौका पाएँ। अब म यहाँ आएर ठुल्ठुलो कुरा पनि गर्न चाहन्न। कुरा भने व्यवहारबाट देखिनुपर्छ, कुराबाट होइन। त्यो केराकै कुरा गर्नुभयो होइन, केराको कुरामा यो श्रीलङ्काले पोट्याटोको चिप्स भन्ने बनाउँछ, आलुको चिप्स जस्तै पोट्याटो के अरे सरी यो केराको बनाना चिप्स बनाउँछ, वर्ल्ड वाइड पठाउँछ त्यो।
बनाना चिप्स।
हामीभन्दा हामी जस्तै सानो मुलुक त हो नि, हेर्नु होला त्यो बनाना चिप्स भन्छ कि होइन। यस्ता किसिमका हरेक चिजको समस्याका समाधानहरू छन्, तर त्योतर्फ चाहिँ नि कमिटमेन्ट हुनु पर्यो होइन, त्यसमा सबै मिल्नु पर्यो, जुट्नु पर्यो होइन। धार्मिक स्थलकै कुरो गर्नुहोस्, कति भयो तपाईँहरूको आँखा अगाडि बन्दै गरेको हो त्यो अस्पताल होइन।
हिजो भनेको
अहिले भर्खर उहाँलाई मैले लुम्बिनीको एउटा सानो रूप पनि देखाएर ल्याएँ बौद्धिक क्षेत्रले होइन। होइन, अब यो चाहिँ भनौँ न हाम्रो चाहिँ इस्लामिक धर्मको पनि यत्रो ठुलो क्षेत्र रहेछ, के हुन सक्दैन, सबै चिज हुन सक्छ नि। र त्यसप्रतिको इमान्दार चाहिँ प्रयास चाहिन्छ होइन। एउटा सबैलाई जोड्न सक्ने आपसमा चाहिँ नि त्यो प्रकारको चाहिँ नि एउटा के भन्नुहुन्छ त्यसलाई कि त्यो मान्छेले देखाउन सक्नुपर्छ, व्यवहारले देखाउनुपर्छ, अनि जोडिदिन्छन् मान्छे, अनि मान्छे लाग्छन् पछाडि होइन। मैले धेरै चाहिँ भनौँ न 45 वर्ष अगाडि मेरो आफ्नो जीवन सुरु गरेँ, त्यस्तै तपाईँहरूले पढ्नु पनि भयो होला मेरो आत्मकथा होइन, आजसम्म पनि लागि नै रहेको छु। अहिले म राजनीतिमा पनि आउनको त्यही कारण हो। अघि मैले जुन सुरुमा भनेँ नि कि मैले आफूले एज बिनोद चौधरी, चौधरी ग्रुपको अध्यक्षको हैसियतले गर्न सक्ने कुराहरू अझै पनि सीमित हुन्छ, किन मेरो क्षमता पनि त सीमितै हुन्छ नि त होइन। तर राज्यले गर्न सक्ने कुरा त असीमित हुन्छ यदि राज्यको बुद्धि पुग्यो भने। त्यो पैसा खालि खान पान यहाँ उहाँ हेलिकप्टर यताउति खर्च गर्नुको सट्टा रियल डेभलपमेन्टमा लगायो भने गर्नु हुन सक्दैन र।
सकिन्छ।
आजभन्दा चाहिँ नि 50 वर्ष अगाडि राज परिवारको सदस्यलाई पढाउनको लागि चाहिँ नि बुढा नीलकण्ठ स्कुल बनाएको, केही छैन, हामीलाई त्यसमा के पनि भन्नु छैन, त्यसमा नेपालीका बच्चाहरूले पनि पढे।
अँ, अँ,
खै त आजसम्म त्यो बुढा नीलकण्ठ त एउटै छ। आज जिल्ला जिल्लामा त्यो बुढा नीलकण्ठ स्कुल पुर्याउन सकिँदैन थियो होला र
अँ।
भन्नुहोस् त। आज यति यो पाएकको ठाउँमा म बाटोमा अघि पढ्दै थिएँ, एउटा गतिलो हस्पिटल छैन रे, छैन रे। मैले पढ्दै आइरहेको थिएँ, उहाँलाई सोधेँ त्यो साँच्ची हो र भने मैले, यो कुनै विरोधीले पो बनायो कि क्या हो यो रिपोर्ट भनेर मैले अनि उहाँले भन्नु, मैले सोधेँ यो ठाउँको कुरा गरेँ है, अन्यथा है फेरि फेरि मेरो कुनै पनि यहाँका समाजसेवी, यहाँका राजनीतिज्ञ कसैप्रति पनि मेरो कुनै नकारात्मक चाहिँ दृष्टिकोणबाट लक्ष्य छैन।
हाइवे भन्दा यता छ।
हेर्नुहोस्, म एउटा शुद्ध एउटा व्यावसायिक मानसिकता राख्ने मान्छे हुँ। गुण र दोषको आधारमा परिस्थितिलाई विश्लेषण गर्छु र आफूलाई लागेको कुरा भन्छु होइन। शिक्षाको पनि कुरो त्यही हो होइन। आज भारतसँगैकै समस्याको यदि कुरा छ भने त्यसको समाधान निस्किन सक्दैन र होइन?
सक्छ, निस्किन्छ।
कि यहाँ चाहिँ यो ठाउँमा चाहिँ राजनीति गर्नेहरू भारतसँग नजिक छैनन् र किन समस्या निस्किँदैन समस्याको समाधान होइन? त्यसले त्यो मेरो भनाइ मतलब के भने यो सबै कुराहरू भने चाहिँ के भने कुरा चाहिँ नि नियतको हो के। नियत सही हुनु पर्यो, दृष्टिकोण सही हुनु पर्यो, कमिटमेन्ट सही हुनु पर्यो, त्यो भयो भने परिवर्तन आउँछ। अहिलेको यो परिवर्तन भनेको त यी छिटाहरू यो भाइहरूले भाइ बहिनीहरूले ल्याएको परिवर्तन हो। दुःख गर्छन्, बाहिर जान्छन्, बाहिरबाट दुःख सुख गरेर खाडी मुलुकमा काम गरेर पैसा पठाउँछन्, अनि त्यो पैसाबाट राजस्व उठायो, टन्न माल चाहिँ यहाँ उत्पादन गर्नुको सट्टा बाहिरबाट झिकायो, अनि त्यो झिकाएको मालबाट टन्न राजस्व उठायो, अनि त्यो राजस्व सबै साधारण खर्चमा खर्च गर्यो।
जम्मा यो देशमा 100 रुपियाँ राज्यको कमाइको जम्मा 7 रुपियाँ विकासमा खर्च हुन्छ। तपाईँहरूलाई थाहा छ यो कुरा? 93 रुपियाँ चाहिँ खालि खानपान खर्च। यदि उद्योग हामीहरूले जस्तो निजी क्षेत्रले चलाउने उद्योग भए त्यो उद्योग उहिले टाट भइसकेको हुन्थ्यो।
7%।
7 रुपियाँको माल उत्पादन गर्नलाई 93 रुपियाँ खर्च गरेपछि त्यो चल्छ त्यो उद्योग?
चल्दैन।
देश हाम्रो त्यसरी चलिरहेको छ। तर के गर्नुहुन्छ, त्यो 93 रुपियाँ भरिदिइराख्नु भएको छ तपाईँहरू सबैले दुःख गरेर बाहिर गएर दुःख गरेर। अघि अघि गुरुङजीको कुरा सुनेर मलाई यत्रो चित्त दुख्यो। कसैले त्यो चाहिँ नि त्यो हाम्रो जस्तो यो स्टेजमा आएको मुलुकले चाहिँ फेस गर्नुपर्ने कुरो होइन नि, त्यो त साधारण कुरा हो। राज्यले यसै पनि पुर्याउनु पर्ने न्यूनतम चाहिँ नि त्यो कुरा हो। धेरै एनिवे म धेरै कुरो गर्न चाहन्न। यहाँहरूबाट यति चाहिँ नि मैले पहिल्यै मेरो भेटघाटमा मैले धेरै कुराहरू जान्ने, सिक्ने, बुझ्ने मौका पाएँ होइन। मेरो लागि पनि एउटा बहुतै राम्रो चाहिँ अवसर जुड्यो। यहाँहरूबाट धेरै नै स्नेह पनि पाएँ। अघि म चाहिँ नि हाम्रो आदरणीय देवेन्द्र राजजीप्रति म एकदमै अनुग्रहित छु, सबै साथीहरूप्रति अनुग्रहित छु र म फेरि पनि आउँछु यहाँ होइन। यहाँहरूले बोलाउनु, उहाँले लिएर आउनुहुन्छ, म आफै पनि आउँला होइन, आउँला। मेरो चाहिँ नि एउटै चाहिँ मनको इच्छा के हो भने यो ठाउँ साँच्चीकै एउटा यो ठाउँले चाहिँ नि वर्षौँदेखि डिकेड्स भनौँ न, चाहिँ नि शताब्दीदेखि चाहिँ नि यसले चाहिँ नि पर्खेर बसेको त्यो विकासको झल्को आउने वातावरण बनोस्, मेरो यति शुभकामना छ।